नमस्कार। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो गतना मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जल्बपु शुक्लं ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञाननिधना पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदना मुझे वस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादक्षमी नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासायं ततो जयमुदीरये। आज अथ चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरेडीले कन्यादानको सामग्री तयार पार्न लागिन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्यो। मनमनै विचार गर्न लागि, कन्यादानको बेला भइसक्यो, मैले दान लिइसकेपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यसै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झस्ल्याङ्ग सम्झे, कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भनी ठानेर झट्टपट्ट बुढो सन्यासीको रूप लिएर दक्षपुर प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई। बिरेडीले सुनको कमण्डलुले जलको धारा लागेको बेलामा भिक्षा देही भिक्षा देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यो भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सक्ने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त भनेर विष्णु बसेको ठाउँमा गए। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापतिले भन्न थाले, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसैतर्फ ध्यान नदिई इसाराले शिवजी सहित बिदा मागेर शिव वैकुण्ठ धाममा गए। विष्णु गइसकेपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले यसै त्यसैसित जाऊ। यस्तो पिताको दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतरीले दिएका मेरा पतै यिनी हुन् भनेर ईश्वर स्वरूप मानिन्। सन्यासी स्वरूप महादेवले सतीदेवीले भने, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्नो घर जानु छ, तिम्रा माता पितासँग बिदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापतिले दम्पतिको ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी घरदेखि कहिले बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी नस्केकी, कोमल शरीर भएकाले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु, हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दुवै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदै कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरे। हे सती, हाम्रो घर त्यही हो भनेर देखाए। त्यो घरको आँगनमा पुगिसकेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, म एक दिन पल्टिन्छु भनेर 20 भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको छुप्रो देखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनको धैर्य लिएर कुचो लिई घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, तर केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी स्वरूप महादेवका गाडीमुनि आएर बसिन्। महादेव बिउझनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, तैँले मलाई बाहिर सुतेकै छोडेर आफूभित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो कि खाइस् कि खाएनस् भनेर खै गरे हप्काए। अनि सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मग्न भयजस्तो भएको देखेर म जागा गराउन सकिनँ। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, यो हाम्रो घर होइन, यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर हेर्न कहाँ जाने? फेरि बनाउनु पर्यो भने हजुरको वृद्ध अवस्था, म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरेर पनि व्यर्थको श्रम आइलाग्नेछ। त्यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी स्वरूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लातले हानेर भत्काइदिए। तब टल टल टल्किने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा राम्रो घर कसको रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हातले समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईले गोबरले बाटुलो पारेर लिप। सतीदेवीले पनि आज्ञाको तुरन्त पालन गरिन् अनि त्यही मण्डलाकारको मध्यमा गई निर्मल स्फटिक जस्तो सेतो वर्ण विभर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति श्री स्कन्द पुराणे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथा सतीदेवी विवाह कैलाश दर्शने नाम चतुर्थो अध्याय। उपनयतु मंगलव सकल जगल मंगलाय श्रीमान दिनकर किरण नवोदित नव नलिन दलभिक्षण कृष्ण काले ब्रसतु प्रजन्य पृथ्वी सास्यशालिनी दिशोष्यं क्षोभरहितु ब्रह्मणा सन्तु निरभया अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शारदा सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रभित्रा या वीणा वरदर मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष डाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् तत्। ओम नमः शिवाय।